टक्कसँगले यो स्कुलबाट आउने, यो चाहिँ टक्क हाम्रो दाजुको घर, यो ठोटनेरी जाने। अब हामी गोरुकाटेको अगाडि जाँदैछौँ। यो गोरुकाटे डाँडा जाने बाटो है।
ओइ आइज जाउँ। हामी त हिँडेको।
पुरै।
हेर्न के देखिँदैन। उता हेर्न, डाँडा काँडा देखिरहेको।
कहाँ पुगेर आएको अनि? हामी त भ्लग गर्दै हिँड्यो त गोरुकाटे डाँडा। पुरै अब लाग्यो हामी गोरुकाटे डाँडा। हस् त गाइज, अर्को सेकेन्ड पार्ट चाहिँ अर्को एपिसोडमा है।
यो चाहिँ हाम्रो हिमालचरी स्कुल मासतिरको रोड हो। टक्क तपाईँहरूसँग हिमालचरी स्कुल हाम्रो जस राइट साइडमा छ। त्यसपछि उँधोको भ्यूहरू हेर्नुहोस्, एकदम दामी छ नि। ड्रोन लिएर चाहिँ नेक्स्ट टाइम चाहिँ म तपाईँहरू सामु उपस्थित हुनेछु। अब यो पहिले हामी केटाकेटी हिँड्दा स्याल कुद्ने पाखा थियो, अहिले हेर्नुहोस् त यस्तो दामी विकास त हुँदैछ। जे होस् यसरी राम्रो तरिकाले विकास भइरहेको रहेछ। जे होस् गोरुकाटे डाँडा जाने बाटोमा पनि टक्कसँगले टनेल लगाएर सब्जीहरू लाउँदै रहेछ। हाम्रो भाउजूहरूले रक्सी हान्दै रहेछ यहाँ, बबाल तरिकाले हो क्या हो। यताउति रहेछ। यहाँ पहिले अर्को थियो नि। यसरी जो सागसब्जी मजाले लगाएको रहेछ। टक्कसँगले।
पहिले दाग बेलाको सबै जनताहरूले, सबै मानिसहरूले यो धाराबाट पानी भर्दै लगेर खान्थ्यो। अहिले यस्तो भएछ यो धारा पनि, यसरी ढलेछ सबै रुखहरू सबै। अनि यता उँभो जान्थ्यो, उँभो चाहिँ बस्तीहरू छ धेरै। गाडीको बाटो चाहिँ मासतिर अर्को बाटो हो। ए यसरी उकालोमा पानी भर्दै खाने गर्थ्यो मान्छेहरू। अब केही मासतिर मात्र हामी गाडीको बाटो पाउँछौँ। हेर्न सक्नुहुन्छ, यो चाहिँ हाम्रो दागबेला भन्ने ठाउँ हामी जाँदैछौँ। यता पनि रुद्राक्षको बोटहरू चाहिँ एकदमै प्रशस्त मात्रामा पाइन्छ। अहिले जिमी गाउँ, दागबेला अनि घले गाउँ कुलुङमा चाहिँ होल कुलुङमा सबैतिर ए गाडीको बाटो चाहिँ यो है गाइस। नमुना कोरिराखेको रहेछ गाडीको बाटो, बाइकहरू चाहिँ आउँछ। जे होस् अलिअलि विकास हुँदै रहेछ गाउँठाउँहरू, गाईबस्तुहरू देख्न सक्नुहुन्छ तपाईँहरूले। बस्ती भने मैले बस्तीहरू पनि बसिरहेको छ, थाहा भयो। त माथि गाउँठाउँको बस्ती हो, यस्तै हो, तल हुन्छ कोही कोही अलि माथि, एकै ठाउँ झुरुप्प सर्वदा जस्तो हुँदैन। अब हामी गोरुकाटे डाँडा अब को 10-15 मिनटमा चाहिँ पुग्ने छौँ। यसरी दानाको रुद्राक्षको चाहिँ यसरी रोपेर हुर्काउनु पर्छ। ल गाइस, गोरुकाटे डाँडा चाहिँ है, यस्तो भ्यू देखिन्छ यता उँभोदेखि लिएर यहाँदेखि कतिवटा डाँडा देखिन्छ हौ लगभग लगभग। अहिले धुम्बिएर तपाईँहरू सामु धेरै डाँडा देखाउन सकिनँ। लगभग धेरै डाँडाहरू उता सदरमुकाम यो तामको बाला यामदाङ सिस्वातिरको यो डाँडाहरू सबै हो यिनीहरू चाहिँ। उयो चाहिँ सङ्खुवा खोला होइन त? अनि यो सङ्खुवा खोला टक्कै गएर तल अरुणमा मिसिन्छ। यहाँदेखि झऱ्यो भने एकैचोटि सङ्खुवा खोला पुगिन्छ। गाइज, होसियार तरिकाले यहाँ बस्नु होला। म चाहिँ यति टाढो चाहिँ जान सक्दिनँ, त्यही पनि यसो तपाईँहरूलाई भ्यू देखाउन चाहन्छु। ऊ त्यो गाडीको बाटो यो, ऊ त्यो उयो ऊ त घुमाउरो हौ। गाडीको बाटो त्यताबाट जाँदैछ। टक्क बवाल छ, आउँदा एकदम दामी छ है यो ठाउँ। अनि यस्तो टावरहरू बनाउँदो रहेछ यहाँ, मान्छेहरू चाहिँ एकदम हेर्नु आउँदो रहेछ। अहिले यतिसम्म निर्माण हुँदो रहेछ, नेक्स्ट इयर चाहिँ पक्का बनिसक्छ होला सायदै। यस्ता उँभोको चाहिँ डाँडा चाहिँ साह्रो दामी लाग्यो मलाई फेरि। आम्मा हस् ल, गोरुकाटे डाँडामा जे होस् यस्तो देवी पनि रहेछ है गाइज।
ए मेरो एउटा फोटो खिचिदिनु अङ्कल।
ल हस्, बाई। गोरुकाटे डाँडाबाट सबैजनालाई।
यत्तिकोबाट एउटा फोटो खिचिदिनु त अङ्कल।
गोरुकाटेदेखि फर्केर आएर टावर भएको ग्राउन्डतिर जाँदैछु। यो एनटिसीको टावर हो गाइज, हेर्दै हुनुहुन्छ। मेरो भतिज कान्छा भतिज अगाडि बढ्दैछन्। आज हामी काका भतिज गोरुकाटे डाँडा हेर्नु आइयो। टावर पनि भइराखेको छ नि त। राम्रो राम्रो विकास हुँदै रहेछ जे होस् गाउँघरतिर पनि। अझै पनि हाम्रा गाउँका नेताहरूले यस्तो ठाउँहरूलाई विकास गर्दै लियो भने धेरै राम्रो हुने थियो। अब युवा नेताहरूले चाहिँ एकदम ध्यान आकर्षण गरेर बाटोहरू बनाउनु पर्यो, यस्तो भ्यूहरू हेर्ने ठाउँ बनाउनु पर्यो भन्दै म दुई शब्द यहीँ राख्न चाहन्छु तपाईँहरू समक्ष। हस्त गोरुकाटे डाँडा भ्यू टावर, बाई। तपाईँहरू सबैसँग एकदम have a good day, एकदम बाई बाई।